धान दिवसका अवसरमा जनप्रतिनिधि, नेता र सरकारी अधिकारीको उपस्थितिमा देशभर भएका औपचारिक कार्यक्रम र रोपाइ महोत्सवको चर्चा एकातिर भइरहँदा अर्कोतिर सिँचाइको अभावले धान रोपाइ गर्न नपाएका किसानको चिन्ता उत्तिकै छ। प्रदेश मन्त्री, सांसद, राजनीतिक दलका नेता, स्थानीय तहका प्रमुख, सञ्चारकर्मी, शिक्षक, विद्यार्थी तथा स्थानीय कृषकहरूले विभिन्न स्थानका धान दिवसमा सहभागिता जनाएका छन्। यसले रोपाइँको हर्ष थपेको छ। सँगै सिँचाइको अभावमा रोपाइँ गर्न नपाएका किसानहरू पुरपुरोमा हात लगाएर आकाशतिर फर्किन बाध्य छन्। मध्य असार बितिसक्दा करिब 12% खेतमा मात्रै धान रोपाइँ भएको छ। सुदूरपश्चिम तराई मधेसमा पर्याप्त वर्षा र सिँचाइ अभावका कारण रोपाइँमा कठिनाई भएको छ। सुदूरपश्चिमको बैतडी, बझाङ, बाजुरा, डोटी, डडेलधुरा, अछाम र दार्चुलामा 15% मात्रै रोपाइँ भएको छ। साथै पर्सा, बारा, रौतहट जिल्लामा 2% मात्रै धान रोपाइँ भएको छ। तर अहिले धान रोप्ने समय बित्न लाग्दा समेत पर्याप्त वर्षा भएको छैन। नहरहरूमा पनि पानी नआएका कारण पर्साका किसानहरूले रोपाइँ गर्न पाएका छैनन्। हावाहुरीसँगै आएको पानीको समयमा ब्याडमा धानको बिउ छर्केको, तर अब धान रोप्नका लागि बिउ तयारी अवस्थामा भए पनि सिँचाइको अभावमा रोपाइँ गर्न समस्या भएको छ। 16औं राष्ट्रिय धान दिवस तथा रोपाइ महोत्सव 2076 सिन्धुलीमा पनि धुमधामका साथ मनाइएको छ। प्रदेश सभासद, प्रमुख जिल्ला अधिकारी, मन्त्री लगायतले चक्लाबन्दीमा कार्यक्रम अन्तर्गत 50 रोपनीमा धान रोप्ने कार्यको शुभारम्भ गरेका छन्। यता धनगढीसँगै जोडिएको गोदावरी नगरपालिकामा प्रदेश कृषि मन्त्रीको सहभागितामा धान दिवस मनाइयो भने प्रदेशको एक मात्र उपमहानगरपालिका धनगढीले ओडा नम्बर 3 मा धान दिवस मनाएको छ। धान दिवसमा समेत सुदूरपश्चिम प्रदेशका किसानले मल अभाव र वर्षाको समस्या झेलिरहेको बताएका छन्। उता झापाको बिर्तामोड भद्रपुरमा भने स्थानीयले सडक बीचमा नै धान रोपेर साङ्केतिक विरोध गरेका छन्। बिर्तामोडदेखि भद्रपुरसम्म पुग्ने झन्डै 16 किलोमिटर सडकको 2.5 किलोमिटर खण्डलाई 4 लेनको बनाउने गरी काम सुरु भएको 14 महिना बितिसक्दा पनि काम पुरा नभएपछि हिलाम्बे सडकमा स्थानीयले धान रोपेका हुन्। जिल्ला ब्युरोको रिपोर्ट।